तेल फुस्किएछ। ओ धुवै धुवा पो निस्क्यो त। मायाँ धराने साबुन फ्याक्ट्री अहिले यहाँनिर परीक्षण हुँदैछ, धुवा आइरहेको छ। साबुन आउन आँट्यो, साबुन आउन आँट्यो, साबुन आउन आँट्यो, साबुन आउन आँट्यो। ल है, माया धराने साबुन आउन आँट्यो, आउन आँट्यो।
सबैजना यति बेला निकै उत्साहित पनि हुनुहुन्छ।
आएर देखाइदिनु नि भनेर पनि भन्नुहुन्छ।
त्यही त भनेको। यसलाई सानो मान्नेले ठुलो के हो त गरेर देखाउनु पर्यो नि, होइन र?
आजको दिनमा यही माया धरा।
आगमन भइसकेको छ हाम्रो सरहरू, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, ल अहिले चाहिँ यहाँनिर उहाँहरू हेर्दै हुनुहुन्छ यहाँको साबुन के कस्तो भइरहेको छ भनेर चाहिँ उहाँहरूले हेर्दै हुनुहुन्छ।
यसो
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय प्रशासकिय अधिकृत लगायत टिमै आउनुभएको छ। उहाँहरू मायाँ धराने साबुन फ्याक्ट्रीमा आगमन भइसकेको छ। हाम्रो सरहरू हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, ल अहिले चाहिँ यहाँनिर उहाँहरू हेर्दै हुनुहुन्छ यहाँको साबुन के कस्तो भइरहेको छ भनेर चाहिँ उहाँहरूले हेर्दै हुनुहुन्छ।
यसो
यो अहिले यहाँ अब त्यसले चाहिँ यहाँ निकालेको
ल हेर्नुहोस्, हाम्रो सरहरूले के के छ कसो छ भनेर हेरिरहनु भएको छ।
यो लक्स साबुन हुन्छ नि, सेम सेम लक्स।
ल हामी देख्न सक्छौँ।
अब यसको कलर त विभिन्न कलर निकाल्यो नि। मेटेरियल के हुन्छ? मेटेरियल त यसमा यसको नुडल्स बेसको, यसको तयारी कच्चा पदार्थ उतैबाट, कच्चा पदार्थ उतैबाट इन्डियाबाट आउँछ, इन्डियाबाट नै आउँछ, मलेसियाबाट नै आउँछ, यता इन्डोनेसियाबाट नै आउँछ, चाइनाबाट नै आउँछ।
कच्चो पदार्थ देखाइदिनु न उहाँलाई कस्तो हुन्छ।
त्यसो गर्दाखेरि चाहिँ हाम्रो स्थानीय जस्तो बेसार त नगदमा
त्यो अघिको छ नि, त्यो चाहिँ यस्तो पेलेको हुन्छ।
पेल्ने चाहिँ अब यहाँ अहिले
होइन, त्यो अघि सबै हालिहाल्नु खोल्नु पर्छ।
सबै हाल्यो,
3 लाखको डबल गइहाल्यो नि त, पैसा गयो नि त। त्यस्तो चाहिँ अलिकति भएन भन्न खोजेको। तर अब यो पनि एउटा गणतन्त्रको दोस्रो उत्पादन हो, फ्याक्ट्री हो, उद्योग हो भन्नुपर्छ।
भन्न मिल्छ हामीले।
यसमा हाम्रो विमति हुँदै होइन। तर अब त्यहाँबाट आउने मेन फर्मुला मात्रै ल्याएर यहीँको तितेपातीदेखि लिएर यहीँको चाहिँ त्यो हरेक किसिमको छ नि, मलाई त्यो साबुन बनाउँदा त त्यो के के ऊ भाँडाकुँडा धुनेमा चाहिँ त्यो भुसहरू पनि प्रयोग हुन्छ अरे होइन, के केहरूमा छ नि त, हो त्यो खरानीहरू प्रयोग हुन्छ अरे। हो त्यस्तोहरू चाहिँ प्रयोग गर्न पाउँदा र यहीँको कुरा चाहिँ हुँदाखेरि चाहिँ अत्यन्त राम्रो हुन्थ्यो र पैसा पनि हामीले आर्जन गर्थ्यौँ भन्ने लाग्छ। अब यो पनि राम्रो कुरा हो।
अध्यक्षजी, यो चाहिँ जस्तै नुहाउने साबुन मात्र बन्ने हो कि लुगा धुने साबुन मात्र बन्ने, के छ जानकारी तपाईँलाई?
यो खासै यो नुहाउने अहिले चाहिँ हामीले स्याम्पल चाहिँ नुहाउनेको बन्दै रहेछ होइन, तर अब यो नुहाउने बनेपछि लुगा धुने पनि बनिहाल्छ नि त्यो त। यो चाहिँ फेरि सामान चाहिँ इन्डोनेसियाबाट ल्याउनुपर्छ अरे, यहाँदेखि होइन,
ए, र मेटेरियल्स चाहिँ इन्डोनेसियाबाट इन्टरनेसनल इम्पोर्ट गर्नु पर्यो।
इन्डोनेसियाबाट सबै इम्पोर्ट गर्नुपर्ने। त्यसो हुँदाखेरि जसरी विराटनगरको के अरे साबुन फ्याक्ट्रीहरूले प्रडक्ट गरिरहेको छ त्यो हिसाबले गर्ने छ।
इन्डोनेसिया नुडल्स
त्यहीँको ऊ पनि रहेछ नि त, यहाँ आउने हाम्रो मिस्त्रीहरू पनि, यहाँको मेकानिकहरू, यहाँ चलाउने अपरेटरहरू पनि वहीँको रहेछ।
ए
त्यसो हुँदाखेरि अब यो डलर चाहिँ बाहिर जान्छ भन्ने कुरामा चाहिँ मेरो अलिकति मलाई चाहिँ लागेको चाहिँ त्यस्तो।
भनेपछि समग्र र मेटेरियल्स चाहिँ बाहिरबाट इम्पोर्टै गर्नुपर्छ।
अहिले जस्तो बेसार फ्याक्ट्रीमा कतै गएन नि त हाम्रो पैसा होइन, सिधै हाम्रो प्रडक्ट छ, त्यो प्रडक्टलाई प्रमोट गरेर हामी अहिले नेपाली बसेको ठाउँमा सबै ठाउँमा लगभग मलाई लाग्छ त्यो बेसारको उत्पादन पुगिसकेको छ होइन। त्यो अनुसार त्यसरी मार्केटिङ गरेर पैसा आउनु त इन्कम हुँदा त ठुलो कुरा हो भन्ने लागेको। खुसीको कुरा चाहिँ बेसार फ्याक्ट्री, त्यस पछाडि यो पनि हाम्रो गौरवको कुरा हो, योजना हो।
दुईटा फ्याक्ट्री धरानमा भइसक्यो भनौँ न।
दुईवटा फ्याक्ट्री मेरो हर्क साम्पाङको पालामा अनि त्यतिखेरको वडा अध्यक्ष भएको पालामा भन्न पाइयो।
पालामा।
पछि दाँतहरू खुस्की जाँदा आँखाहरू नदेख्ने हुँदा पनि हामीले सुरु गरेको भन्न पाइयो।
धन्यवाद।
जस्तो तपाईँको क्षेत्रमा पनि त्यहाँ एउटा उद्योग सञ्चालन गर्ने भनिएको थियो, त्यो।
त्यो भएन। त्यो चाहिँ हामीलाई फर्स्ट चरणको छलफल दसैँ र तिहार अगाडि गरायो।
अनि हामीले चाहिँ के भन्यौँ भने त्यसको मार्केटको ग्यारेन्टी कसले लिन्छ भनेर त्यहाँको हामी जनप्रतिनिधि लगायत त्यहाँको कृषकहरूले राखेको कुरा थियो। हामी दसैँ र तिहार पछाडि उद्योग वाणिज्य सङ्घसँग कन्सल्ट गरेर हामी चाहिँ त्यसको मार्केटको ग्यारेन्टीको लागि आउँछौँ, लिएर आउँछौँ भनेर भन्नुभयो। तर उहाँहरूले चाहिँ 20 नम्बरमा त्यो छलफल बढाएर 20 नम्बरमा कार्यान्वयन गराएछ क्या। अनि त्यही भएर मैले स्वास्थ्य कृषि शाखाको नगेन्द्र तामाङसँग कुरा पनि राखेँ।
अर्थतन्त्रमा यसले महत्त्वपूर्ण योगदान गर्छ। स्थानीय अर्थतन्त्रमा योगदान गर्नु भनेकै स्थानीय सरकारले गरेको गतिविधिमा आर्थिक उपलब्धि हासिल गर्नु भन्ने हामी बुझ्छौँ। र अहिले समाजवादी अर्थतन्त्रको निर्माण नै पहिले चाहिँ उत्पादन हुनुपऱ्यो, उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नुपऱ्यो। उत्पादनले रोजगारी सिर्जना गर्छ, रोजगारी सिर्जना भएपछि आर्थिक गतिविधि सञ्चालन हुन्छ, आर्थिक गतिविधि भइसकेपछि राज्यले चाहिँ आर्थिक रूपमा अगाडि बढ्छ र आत्मनिर्भरता हासिल गर्छ भन्ने चाहिँ हाम्रो स्थानीय सरकारको उद्देश्य हो। त्यो उद्देश्य अनुसार अब उद्योग स्थापना गर्ने क्रम बढेको छ र यसलाई दिगो रूपमा सञ्चालन गर्न सकियो भने पक्कै पनि यसले स्थानीय सरकारले लिएको आर्थिक परिलक्ष्य प्राप्त गर्न सक्छ भन्ने कुरोमा दुई मत छैन। हस्, धन्यवाद।
हस्, धन्यवाद। अहिले सरले सबै जानकारी गराउनु भएको छ भने हाम्रो अध्यक्षज्यूले
अबको बजेटबाट ल अलिकति सम्बोधन गरेर सुरु गरौँ भन्ने योजनाहरू के बनाउनु भएको छ?
होइन, यस्तो छ, अब यी धरान नगरपालिका कार्यपालिकाको जुन खालको एक खालको अस्तित्वको लडाइँ छ, त्यो लडाइँमा कसको सिङ भाँच्ने, को चाहिँ सिङ राखेर बस्ने भन्ने कुराको लडाइँ हो, जुङ्गाको लडाइँ। त्यो जुङ्गाको लडाइँ चलिरहेको देख्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो लाग्न थाल्यो कि अब 2 वर्षै चलोस् क्या, 2 वर्षै चलोस् भन्ने पनि लाग्छ क्या। किनभने यत्रो रोइलो किन यो असारको मसान्तमा सक्नुपर्ने नगरसभा बजेटिङ हुनुपर्ने कुराहरू होइन, त्यो चाहिँ लम्बिएर अब साउनको मसान्त आइसक्यो र पनि अझै पनि सम्बन्धित कार्यपालिका अध्यक्षहरू मेरो लगायत उहाँहरू मिटिङको मिटिङमा बसिरहनु भएको छ, अझै पनि हिजो अस्तिको दिनमा उमा छोडिरहनु भएको छ। मेरो कारणले बजेट नबनेको होइन है, होइन दलहरूको कारणले भनेर पनि मेरो हिसाबले चाहिँ लेखिरहेको अवस्था छ। त्यहाँ चाहिँ मलाई यति तँलाई यति भन्ने कुरा मात्रै होला नि होइन। सम्बन्धित शाखा महाशाखा लगायत त्यहाँका चाहिँ ती योजनाका शाखा महाशाखा चाहिँ के योजनाको चाहिँ प्रमुख संयोजकहरूको चाहिँ छलफल भइरहेको होला, तर ढिलो भयो यो कुरामा अझै 10 दिन लाग्न सक्ने सम्भावना छ भन्दै हुनुहुन्छ। 10 दिन लाग्दा त भदौ 3 गते पुग्छ, 4 गते पुग्छ होइन।
अझै पनि
जसले गर्दा चाहिँ हामी योजना त होइन, अब कर्मचारीलाई तलब कसरी दिने होइन, वडा कार्यालयमा कसरी सेवा सुविधा गर्ने दिने भन्ने कुरा
त्यो अध्यक्षज्यू यहाँ बोल्दै गर्दै हुँदाखेरि पनि म एउटा प्रश्न सोध्न चाहन्छु। यो बजेट ढिलो आइरहँदाखेरि बजेट समितिमा त तपाईँ त हुनुहुन्न, नभए पनि तपाईँहरूले यो बजेट ढिलो आइराख्दाखेरि, सिलिङ ढिलो आइराख्दाखेरि, काम उता सरेर जाने हुँदाखेरि तपाईँहरूलाई पनि वडा अध्यक्षहरूलाई पनि काम गर्न त अप्ठ्यारै होला पछि, हो कि होइन?
छैन।
आएको बजेटलाई तह लगाउन चाहिँ अप्ठ्यारो होला। यो बारेमा तपाईँहरू समितिमा नरहेकाहरूले के खालको फोर्स दिँदै हुनुहुन्छ त उहाँहरूलाई?
होइन, मैले त पटक पटक अब भन्ने माध्यम चाहिँ यही मिडिया मार्फत हो। त्यहाँ गएर हामीले व्यक्ति व्यक्ति भन्न सम्भव पनि छैन होइन। यही मिडिया मार्फत हो मैले भन्ने कुरा चाहिँ भनिरहेको छु। जसरी पनि त्यो चाहिँ सरकारवाला मान्छेले, सरकारवाला व्यक्तिले, सरकार मेरो उपमेयर लगायत सम्पूर्ण शाखा महाशाखा कर्मचारी लगायत के अरे त्यहाँ शाखा महाशाखा संयोजक छन् नि सबै कुराको, ती संयोजक साथीहरूले चाहिँ यो कुरामा चाहिँ छिटो ध्यान दिएर नभए होइन भने चाहिँ यो कर लिने कुरा होइन, तपाईँको चाहिँ के अरे त्यो करको दर रेटको चाहिँ अनुमोदन गर्ने कुरा, योजना चाहिँ सिलिङहरू पठाउने कुराहरूमा त सबै ढिलो भइरहेको अवस्था छ नि।
हो नि।
अहिले चाहिँ ब्याङ्कको प्रोसेस गर्नको लागि मालपोत तिर्न अथवा कर लिन दिनलाई पनि समस्या भइरहेको छ। त्यो करको बिल बिना पास हुँदैन। त्यसले गर्दा आम नागरिक, हाम्रो लडाइँले गर्दा आम नागरिकहरूले चाहिँ एकदम ठुलो दुःख पाइरहेछ। त्यो कुरामा चाहिँ हामी सबैको ध्यान आकर्षण हुनुपर्छ भन्ने चाहिँ तपाईँले भनेको जस्तो माध्यम चाहिँ यही मिडियामा चाहिँ तपाईँहरू मात्रै हुनुहुन्छ। त्यो भएर यही मिडिया मार्फत उहाँहरूलाई मैले अनुरोध गरेँ। म मेरो भूमिका के हुनुपर्छ उहाँहरूले त्यो भन्नुभयो भने म त्यो भूमिका गर्छु होइन, खेल्छु। अब मैले भूमिका खेल्नुपर्ने छैन भने त्यहाँ सम्बन्धित निकायको सरकारवाला व्यक्तिहरूले यो विषयमा चाहिँ ध्यान दिएर छिटो यसलाई कार्यान्वयन गर्नुपर्छ। अब अझै 10 दिन लाग्ने रहेछ भनेर हिजो मैले सुन्दै थिएँ यता कता। त्यो हिसाबले हो भने हामी तपाईँ हाम्रो लडाइँले गर्दाखेरि चाहिँ आम नागरिक धरानी जनता बन्धक अनिर्णयको बन्दी बनिरहेको अवस्था छ। त्यसो हुनाले त्यसो नगरौँ भन्ने लाग्छ।
हुन्छ, हस्
हस्
हस्, धन्यवाद।
अध्यक्ष।
हस्, धन्यवाद। अहिले चाहिँ 4 नम्बरको अध्यक्षज्यू हुनुहुन्थ्यो र अहिले भर्खरै मात्रै हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको पनि आगमन भइसकेको छ, हामी देख्न सक्छौँ।
आएर देखाइदिनु नि भनेर पनि भन्नुहुन्छ।
त्यही त भनेको, यसलाई सानो मान्नेले ठुलो के हो त गरेर देखाउनु पर्यो नि, होइन र?
आजको दिनमा यही मायाँ धराने साबुन फ्याक्ट्री खोल्नको लागि मेयर साहबले कति कष्ट गर्नु पर्यो होला होइन, त्यो त उहाँलाई थाहा छ नि त।
हो, गर्ने मान्छेलाई थाहा हुन्छ।
मुद्दा मामला एकताका समय त यहाँनिर तपाईँको झनै झनै झडप होला जस्तो स्थिति पनि थियो यही ठाउँमा, हो कि होइन?
हो, यही ठाउँमा हो सर, हजुर यहीँ हो।
त्यति बेला दुःख पनि लाग्यो होला होइन?
लाग्यो नि सर। होइन, त्यो अब दुःख मान्नु कुरा खासै केही छैन, होइन, दुःख त लाग्छ होइन, विकास गरौँ है भन्दाखेरि विभिन्न बाधाहरू आउँछ, यो कामै नलाग्ने कानुनहरूले गर्दाखेरि पनि यहाँनिर बाधा पुगिरहेको हुन्छ होइन।
हजुर,
अहिले अब समय कहाँ पुगिसक्यो, हाम्रो कानुन चाहिँ पहिलाकै मान्नुपर्ने अब अवस्था छ।
अवस्था छ
अहिले मानवीय आवश्यकताभन्दा फरक छ क्या हाम्रो कानुन चाहिँ, त्यो भएको कारणले पनि
त्यो हिजोको दिनमा ती कानुन ठिक थियो होलान्, तर अहिले त जमाना कहाँ पुगिसक्यो नि त होइन।
अहिले छैन। हजुर
तर त्यही कानुनलाई मानिराख्नुपर्ने अवस्था छ।
हजुर हो,
बडो दुःखको छ नि। किन होला उहाँहरूले चाहिँ, शासकहरूले चाहिँ सजिलो हुन्छ भनेर यो गर्न खोजिरहेका हुन् कि जस्तो लाग्छ।
थाहै छैन कि के गर्ने, समयको माग के हो भन्ने कुरा थाहै छैन, भिजनै छैन। देख्नु भएन हाम्रो नेताहरू नेपाली अक्षर लेखेको यसरी हेरेर पढ्न नसक्ने हुनुहुन्छ, अनि त्यस्तोले के भिजन छ त्यस्तोसँग?
बडो दुःखदायी है त्यो।
हो नि, कम्तीमा लेखेको अक्षर पढ्न सक्नु त छैन भनेपछि सबैले देखिरहेछौँ त्यो कुराहरू होइन। त्यस्ता नेताहरूसँग के नै भिजन छ र? छ होला त केही? धरानकै हकमा पनि त 30 वर्षसम्म दलहरूले जोखाना मात्रै हेरेर बस्नु भएको थियो नि होइन।
हो,
तर मेयर साहबले 100 दिन पनि नलगाइकन पानी लिएर खुवाउनु भएको छ त।
यो चान्चुने थिएन,
चान्चुने त हुँदै होइन नि, कसैले सक्छ कसैले सक्यो त।
सजिलो थिएन। भनेपछि उहाँमा त्यो दृढ सङ्कल्प होइन, गर्न सक्ने त्यो क्षमता, दूरदृष्टि त
हजुर, यो चाहिँ प्रकृतिले दिएको शक्ति हो क्या उहाँलाई चाहिँ, प्रकृतिले दिएको एक प्रकारको शक्ति छ उहाँमा।
शक्ति छ।
हजुर,
त्यसरी हामी उहाँले गरेको सफलता हेर्दाखेरि
मैले चाहिँ त्यसरी बुझेको छु। मैले उहाँहरूले गरेको कामहरू देखेर होइन, सङ्घर्षकालदेखि सँगै अब देख्दै आएको आधारमा उहाँसँग चाहिँ सामान्य मान्छेमा भन्दा फरक शक्ति छ क्या। त्यो चाहिँ प्रकृतिले दिएको शक्ति होला जस्तो लाग्छ हरेक कुरामा।
अवश्य अवश्य। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम अनुष्का मगर।
मायाँ धराने साबुनले कति बेला नुहाउनु लागिराखेको होला नि? छैन
हजुर, एकदमै एक्साइटेड छ।
है?
हजुर, खुसी छ एकदम।
त्यो साबुन कहिले प्रयोग गर्ने होइन, गर्वको साथ हुन्छ नि।
हजुर, एकदमै।
किन भाग्यो?
खै
के भन्न चाहनुहुन्छ हाम्रो मेयर साहबलाई?
उहाँलाई त हामी धन्यवाद होइन, अब उहाँले यति राम्रो यो गरिदिनु भएको छ अनि धेरै नै विकासका कामहरू सँगसँगै अनि अब हामी यहीँनिर स्थानीय बासिन्दा भएको अनुसार पनि एकदमै खुसी छौँ अनि उहाँलाई चाहिँ हामी धन्यवाद भन्न चाहन्छौँ।
हुन त मान्छेले भन्दाखेरि सानो सामान्य फ्याक्ट्री रहेछ भनेर भन्लान् होइन, तर
हजारौँ सहरका सम्पर्क जन्मिनुपर्छ।
हजुर,
यसको मेसेज छ भनेर पनि भन्छन्। लाग्छ तपाईँलाई त्यस्तो?
एकदमै अब ठुलै म्यासेज जान्छ नि एकदम। उहाँले त एकदमै सन्देशमूलक कामहरू नै एकदमै राम्रो कुराहरू हो, सन्देश जान्छ एक्लै।
साथीहरू अहिले आइपुगेको छ। ल यहाँनिर हेर्नुहोस्, सामान ल्याइसक्नु भएको छ। ल है ल, प्रेम सरले सबै सामान लिएर आउनुभयो, फिता लिएर आउनुभयो। ल अब चाहिँ यहाँनिर खतरा हुन्छ, यहाँ फिता आइसकेको अवस्था। अब काम हुन्छ यहाँनिर, जोड्ने काम हुन्छ यहाँ। अनि त्यस पछाडि काम खतरासँगले हुन्छ। ल है ल दर्शक महानुभावहरू, अहिले चाहिँ सामान आइसकेपछि अब फिट गरिन्छ भित्र, त्यस पछाडि चाहिँ फेरि सुरु गरिनेछ।
लुट छ भनेर
ल यसरी चाहिँ फिता चुटेको थियो अघि, अहिले नयाँ ल्याएर पनि फिट गर्दै गरेको अवस्था।
यसरी बनाउँदै हुनुहुन्छ।
ल बिस्तारो लाउँदै हुनुहुन्छ।
मिल्छ नि, त्यही हो नि फिता।
हुँदैन हुन्छ।
त्यही रहेछ, त्यही रहेछ फिता चाहिँ।
होला, फिता चाहिँ यही नै हो।
ल हेर्नुहोस् त, यसरी फिता लाउने काम हुँदैछ।
हो,
ल घुमाउँदै
मेसिनमा चाहिँ यो
मै आउनु पर्ने हो कि क्या हो?
घुमाउँदै घुमाउँदै,
तपाईँ त्यहाँ थिच्नु ल।
बेड देख्दैन।
मैले छुनै पर्ने भयो कि के हो?
ल है ल है ल है,
यो त लक छ त पुरै।
ए नछौँ कि क्या हो? अर्कै गयो त गाँठे, अर्कैतिर छुइयो नि त, फेरि छुन त छुइयो गाँठे।
हुन्छ। ल
के हो उतापट्टि पो छुइएछ त।
यो घुमाउँदै घुमाउँदै हाल्नुपर्ने होला।
एकैछिन एकैछिन है, यो पो लक छ।
यहाँ पनि छ फिता।
लक रहेछ लक।
ल यहाँ पनि फिता रहेछ।
ए लक रहेछ त्यो। यो लक रहेछ, तल गर्नुहोस् त।
ल है ल
अझै अझै अझै।
एबिसिडी
ल, अहिले चाहिँ घुमेको अवस्था।
ल है त, म माथिबाट गरिदिन्छु, तपाईँहरू तल गर्नु।
त्यो तलको मेसिन हो मासतिर ल्याएपछि।
भयो भयो हुनै आँट
ल ल
अझै पल्लोमा एकछिन है,
भयो,
छिर्न आँट छिर्यो।
वेट,
छिरो छिरो भइसक्यो,
ल
अब पल्लोमा है।
छिरो
ल यसलाई तान्नु न उँधो यसरी हो, एकैछिन
पारा मिल्यो,
पारा मिल्यो है, मिल्यो। ल मिल्दैछ मिल्दैछ।
तान्नु तान्नु माथितिर।
स्याबास, काम भयो।
ल
एकछिन यताको खै त उताको छिर न उतातिर।
यहाँ निकालिएछ नि त फेरि।
छिरौँ न।
दुईवटा होला नि त होइन, डबल।
तल मिल्यो, माथि चाहिँ
यस्तो गर्नुपर्छ, घुमाउ घुमाउ एकछिन एकछिन
यो उता उता चाहिँ उता चाहिँ यो चाहिँ उता उता लगाउँ न, उता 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 लगाउँ, यसो घुमाउँ न, उता
उताबाट केताबाट एकछिन
एकपट्टि घुमाउ न एकपट्टि।
उता ठेल्नु त, उता उता ठेल्नु अनि यता घुमाउनु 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 घुमाउनु, अँ घुमाउनु, अँ बास बास
टाइट गर्नु उता तलतिर तलतिर हो।
बस मिल्यो मिल्यो,
एउटा बास।
अब अर्को, अब अर्को
माथि पनि मिल्यो, तल पनि मिल्यो।
अर्को यहाँ मुनिमा झरेको छ कता हो?
यो डबल चाहिने रहेछ।
डबल फेरि उठाउँ, यो उठाउँ, उठाउँ अघि कस्तै यो
ल हेर्नुहोस्, यहाँ डबल फिता
ए बजरङ्ग बली
एकैछिन एकैछिन
ल यो घुमाइदिन्छु म।
मिलाउन, पहिला पहिला मिलाउ,
ए
ल
लाउनु पर्दो रहेछ।
माथि हात नगर, यहाँ हात चुडिन्छ फेरि।
लु मिलाउ मिलाउ, चुडिँदैन हौ,
सिधा उँधो लगाउँ है,
कहाँ उठाउँदा उठाउनु मन
सोमदादाको हात त्यति कमजोर भएको छैन होला।
न एकछिन नघुमाउ है। ल अब घुमाउँ
हो ल
घुमो
अब कसौँ, अब तलको नट कसौँ।
ए ल भयो, कस्यो
एकैछिन
यो पाला मिल्यो त।
कस्यो।
एकछिन।
एकैछिन कस्नुपर्छ अब है।
ल हेर्नुहोस्, ल फिता, ल
अब यसको सिस हेर्नुपर्छ एकछिन है, यहाँ लेभल हेर्नुपर्छ।
र यसरी भित्री सामानहरू यहाँ चाहिँ जडान भएको रहेछ
सिस हेरौँ, सिस
मिल्यो मिल्यो मिल्यो
तपाईँहरूलाई आन्तरिक।
सिस हेरौँ ल, सिस के छ?
मिल्यो है। ल फिता लगाइसकेको अवस्था। साबुन आउन आँटो, साबुन आउन आँटो, साबुन आउन आँटो, साबुन आउन आँटो। ल है माया धराने साबुन आउन आँटो, आउन आँटो।
सबैजना यति बेला निकै उत्साहित पनि हुनुहुन्छ।
ल है दर्शक महानुभावहरू, आउन आँट्यो, आउन आँट्यो है, साबुन आउन आँट्यो माथि हालिरहेको छन्। अब सर
ओ खस्यो है, खस्यो है, आया।
ए यहाँ आउन आँट्यो है, हल्लिन थाल्यो। ऊ त्यहाँ हो तल्लोमा, तल्लोमा हौ, त्यहीँ आउँछ।
यति बेला माथिबाट फेरि
ए यहाँ तल आउँछ
अघिको जीवन यहाँ देखिन थाल्यो, यहाँ
यहाँबाट यहाँ उत्पादन गर्ने भन्ने कुरा।
देखिन।
ल ल ल ल, अब चाहिँ यहाँबाट चाहिँ माया धराने साबुनको बनाउनु निक्लिन्छ।
ल ल ल, आयो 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 आयो, ल्यायो ल्यायो ल्यायो, आयो।
यहाँबाट चाहिँ माया धराने साबुन चाहिँ यहाँ चाहिँ हिट भएर त्यस पछाडि यहाँबाट चाहिँ
सेन्ट आयो, सेन्ट सेन्ट, मिठो सेन्ट आयो।
आयो आयो आयो। ल ल ल, आउन आँट्यो, आउन आँट्यो।
के डर हो, हात डर यस्तो छ त।
के डर, के भएछ? धुवा पो आयो त, बेल फुस्किएछ। ओ धुवै धुवा पो निस्क्यो त। मायाँ धराने साबुन फ्याक्ट्री अहिले यहाँनिर परीक्षण हुँदैछ, धुवा आइरहेको छ।